गाई जात्रामा होइन, हाम्रो टोली चाहिँ गइसक्यो। सो म चाहिँ अलिकति ढिला भएर ट्र्याक्टरमा आएको, छुट्टै मजा छ ट्र्याक्टरमा। मजाले हाम्रो टोली छन् होइन। बाटो तपाईँहरूले देखिहाल्नुभयो, नेपालको बाटोले नेपाली हेलिकप्टरमा हामी जाँदैछौँ भैरव थान। हाम्रो बाटोमा खोला आउँछ क्या, खोलामा बाटो होइन। देख्नुभयो यहाँ हरियाली छ, आया टाँसिँदै जाँदैछौँ हामी। गाइस, बिस्तारै काका, म पनि घाँस लतर लुतर भइरहेको छौँ हामी। अहिले आइपुगिसकेका छौँ भने होइन, अहिले हामी आइपुगिसकेका छौँ गाइस। सो अहिले चाहिँ हामी भैरव थान आइपुगिसकेका छौँ होइन। अब यहाँ अराउन्ड 1 घन्टा 2 घन्टा बसेर चाहिँ हामी यहाँबाट फेरि पनि हिँड्छौँ होइन। सो सबैजना अहिले तल नै बसिरहेको छन्, यता धेमा बजाइरहेको छ, हाम्रो गाई त्यहाँ छ भने होइन। अहिले चाहिँ खाजा खाने होइन, खाजा खाने कार्यक्रम हुँदैछ। अब त्यो सकेपछि हामी एकछिन यहाँ बजाउँछौँ, त्यसपछि यहाँबाट हामी हिँडिहाल्छौँ। अहिले चाहिँ हाम्रो भोज कार्यक्रम हुँदैछ होइन। अघिको मेरो पछाडि हाम्रो ट्र्याक्टर टोली। त ट्र्याक्टरमा छैनस्, त आइस। भान्से ल भान्से।
त्यसपछि भैरव थान पुगेर एकछिन धा बजाउन सिक्यो होइन, गाई जात्राको बोली एकदम रमाइलो भइरहेको थियो।
अरे मैले भने जस्तै यता चाहिँ अब मान्छेहरू त्यही हो, आएर सकिसक्यो होइन। अब जस्ट खाजा खाएर हिँड्नलाई मात्र पर्खिरहेका छन्। यहाँ चाहिँ हाम्रो धेमा धाबाजा होइन, प्र्याक्टिस बजाउँदैछन् हाम्रो भाइ बहिनीहरू पनि। यतापट्टि केटाहरू उभिएर सबजना हेरिरहेका छन्। मान्छेहरू चाहिँ धेरै छन्, तर पहिलाको जस्तो छैन। किन भन्दाखेरि पहिला आएर चाहिँ दुईवटा गाई ल्याएको थियो होइन फर्स्ट टाइम आउँदाखेरि। त्यति बेला चाहिँ एकदमै धेरै मान्छे थियो भने अहिले चाहिँ त्यति मान्छे छैनन् होइन। अहिले चाहिँ गाउँको मात्र भयो, धेरै जस्तो विदेश पनि गयो होइन, कोही कता कोही कता, कोही भक्तपुर गएको भएर त्यति धेरै मान्छे छैनन्, बट स्टिल यतिको चाहिँ छ। तर यसपालि चाहिँ एउटा मात्र गाई भयो है। यतापट्टि हाम्रो बाजे नाच्दैछन् होइन, बाजे छुट्टै युनिभर्समा छन् ल। सो अहिले चाहिँ हामी जाने बेला भइसक्यो होइन। सो गाई पनि रेडी भइसक्यो, यता बाजे जाने बेला भइसक्यो, यता हाम्रो बाजाहरू नि स्टार्टिङ भइसक्यो। सो let's go guys. यहाँबाट चाहिँ म सक्दो मिस नगर्ने गरी राख्छु, किन भन्दाखेरि अघिल्लोचोटि म मिस भएको थिएँ, अब चाहिँ मिस हुँदिनँ है म। So let's go. मैले चाहिँ अहिले गाई थाम्ने जिम्मा लिइसकेको छु होइन। स्टिल
अब गाई जात्राको कुरा गर्दा यो प्रताप मल्ल राजाले मल्लकालीन समयमा सुरु गरेका थिए। जब उहाँको छोराको मृत्यु भयो तब उहाँको श्रीमतीले त्यो कुरा सहन नसकेर अलमोस्ट डिप्रेसनमा गइसकेका थिए रे। त्यसैले प्रताप मल्लले उहाँलाई बुझाउन सम्झाउनको लागि यो परम्परा सुरु गरेका थिए रे। यो परम्परा निकाल्नुको मेन कारण चाहिँ उहाँको श्रीमतीलाई बुझाउन थियो रे कि सबैको घरबाट एकजना एकजना परिवार मरेकै हुन्छन्, यो एउटा जीवनको चक्रै हो। सो यसलाई चाहिँ सिरियस लिनुहुन्न होइन, यसले यो कुरामा चाहिँ टेन्सन लिनुहुन्न, बुझाउनको लागि यो परम्परा सुरु गरेका थिए रे।
सो गाइस, म फेरि ट्र्याक्टरमा आइसकेँ कि होइन। सो सबजना अगाडि गइरहेछन्, म चाहिँ ट्र्याक्टरमा लास्टमा भएर होइन, ट्र्याक्टरमै जाऊँ ट्र्याक्टरमा आऊँ भनेर होइन, अहिले म माथि फेरि झर्छु। सो अहिले चाहिँ हाम्रो हेलिकप्टरको ड्राइभर हुनुहुन्छ सुमन अङ्कल, हेलिकप्टरको ड्राइभर सुमन अङ्कल होइन। अनि ट्र्याक्टर त एज अलवेज या खतरा खानी, माथिबाट धुलो अलिअलि झरिरहेको पाल्छ यसपालि चाहिँ होइन। खबर हुनुको रमाइलो छुट्टै छ हो। कहिले ट्र्याक्टर, कहिले मोटरसाइकल, कहिले हिँडेर संसार पुग्न पाउँछ।
साथी विराज 10 कक्षाको, हेरिदेऊ न, हेरिदेऊ, एकचोटि हेरिदेऊ। सो अहिले चाहिँ हामी पुलमा आइपुगिसक्यौँ होइन। अलमोस्ट सबैजना थाकी पनि सके हेर्दाखेरि, किनकि अहिले लालाखिन बजाइरहेको छ। लालाखिन बजाउँदा this is the time of rest, rest गर्ने एकछिन होइन। धारा धेमा आएपछि फेरि उफ्रिनुपर्छ। ए घिताङगोसी, ओइ ओइ ओइ, सो गाइज, मैले छाता पाइसकेँ होइन। Let's go. I got the छाता। कपाल के के हो के के यार। एन्ड गाईको हालत देखिहाल्नुभयो, हाम्रो गाईको सिङ भाँचिसक्यो। खुट्टा ठिक छ नि गाईको? ठिक छ होइन। बाजेको बोटै झरिसक्यो। एन्ड के सक्यो गाईको हालत, बाजेको बोटाको हालत। गाई जात्रा यसलाई भन्छ होइन। एन्ड छाताको हालत त देखिहाल्नुभयो, यो डुडो भइसक्यो छाता पनि है। ओ बाबु, हेलो। सो गाइस, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। सबैजनाले हेरिदिनु होला, लाइक, सेयर र तलको सब्सक्राइब बटन प्लस त्यो घन्टीको आइकन।